के छ त गोर्खा चौतारीको पछिल्लो अवस्था अनि त्यहाँ के कति काम सम्पन्न भए भन्ने बारेमा यो एउटा अहिलेसम्मकै ठुलो 50 फिटको खुकुरी यहाँ छ भने म यता लान्छु यहाँलाई। यसलाई चाहिँ तपाईँको माउन्टेन गन भनिँदो रहेछ र यहाँ ग्रेनाइटको यो फलाइचाहरू यहाँ माथि चौतारा बस्ने बनाइएको छ। चट्टसँग बस्ने ठाउँ यति गजबको बनेको छ, वाउ लाग्ने नै बनेको छ। एउटा गोर्खाको पितृको थान हो यो। यहाँनिर यो ढुङ्गा यति ऐतिहासिक, यति राम्रो ढुङ्गा, ठ्याक्कै आर्मीले बुट लगाएर पुरा उभिरहेको जस्तो देखिने गरी यो छ। यसैले चाहिँ यसलाई चाहिँ गोर्खाको पितृथान भनेर चाहिँ स्थापना गरिएको छ। पुर्खाहरूको सम्झनामा यो बनाइएको छ सिताङ ब्रिज। र म लाबुङ भ्यू पोइन्टबाट देखिने गोर्खा चौतारीको दृश्य, वाउ, अत्यन्त गजबको दृश्य छ है। यो दृश्यले अत्यन्त सुन्दर देखाएको छ यो ठाउँलाई। यति सुन्दर, यति राम्रो। हेर्नुहोस् त शौचालय जुन चाहिँ यहाँभित्रतिर महिला र पुरुषको शौचालय बन्दैछ। एउटा भूत घर जस्तो थियो पहिला, अत्यन्त डरलाग्दो घर, यो बेवारिसी अवस्था थियो। आज चाहिँ तपाईँको चाहिँ यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ।
सोचेको इमेजिनेसनभन्दा बाहिर लाग्यो मलाई चाहिँ।
तपाईँ पहिला यो बन्नुभन्दा अगाडि योतिर कतै आउनु भएको थियो?
हामी चाहिँ म पहिले सानोमा म पढेको दिपेन्द्र, अनि हामी चाहिँ सानोमा यहाँ चाहिँ खेल्न भन्दा नि हजुरको यो के अरे एउटा उम्रिन्थ्यो क्या, के अरे साग, सिमसाग, सिमसाग स्कुलबाट भागेर त्यसै गरेर आउँथ्यौँ कि।
ए, थाहा भइहाल्छ नि, खेल्न आइहाल्नुहुन्थ्यो नि होइन खोलामा? ए सिमसाग, वाउ, यहीँ सिमसाग खेती थियो आराधनाको है।
तर यो चाहिँ हजुर हजुर यहाँ अँ अँ अँ।
मेयर साहबको उहाँको भिजनमा अनि प्लस उहाँको कामहरू मन परेर पनि हामीले अब एक्सहरू सपोर्ट दिइरहेको छौँ।
खासमा पहिला पनि थुप्रै मेयरहरू थिए धरानमा निर्वाचित, तर हर्क साम्पाङलाई चाहिँ लाहुरेहरूले झुरुकै उठाउने गरी साथ दिनुभयो नि लाहुरेहरूले।
हजुर, अब जे अब त्यसमा पहिलाकोहरूले अब पनि गर्नुभयो होला, तर अब देखिएन होइन, देखिएन।
हजुर
अब अहिलेको उहाँले चाहिँ सबै होइन, अब के अरे मिडिया बोलाएर सबै होइन छर्लङ्ग देखाउनु।
हजुर हजुर। हेलो नमस्ते, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। ठ्याक्कै म कहाँ छु भनेर थाहा पाइहाल्नुभयो तपाईँले, यो BP park. र योसँगै आज तपाईँहरूलाई धरान उखरमाउलो गर्मी, यति गर्मी यति गर्मी, तपाईँको चाहिँ म धरान बसेको त लामो समय भयो। धरान बसेदेखि अहिलेसम्मको सबैभन्दा मलाई गर्मी अनुभूत भएको छ। र म तपाईँलाई लिएर आउँदैछु श्रम संस्कृति पार्क क्षेत्रतिर। र विशेष गरेर चाहिँ यो क्षेत्रमा आज साँझ पखतिर निकै ठुलो पानी पर्यो, तर बाढी चाहिँ देखिन खोलामा होइन। तपाईँलाई आज श्रम संस्कृति पार्कभित्र लाहुरेले बनाउँदै गरेको संरचना गोर्खा चौतारीको पछिल्लो अवस्था के छ भनेर यसो जानकारी दिउँ भनेर उपस्थित भएको छु। यहाँलाई उता लिएर जाँदैछु, जुन यो श्रम संस्कृति पार्कको प्रवेशद्वार हो, प्रवेश गेट। अत्यन्त भिडभाड छ शनिबार भएर पनि। यतिखेर भनेको चाहिँ साँझको 6 बजिसकेको छ। 6 बज्दाको पछिल्लो अवस्था यस्तो छ। प्राकृतिक हावा यतिखेर चलिरहेछ। यहाँनिर घुमेर फर्कँदै हुनुहुन्छ। म यहाँलाई यो देखाउँदै गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। के छ त गोर्खा चौतारीको पछिल्लो अवस्था अनि त्यहाँ के कति काम सम्पन्न भए भन्ने बारेमा जानकारी दिन्छु। दिनभरिको श्रम अभियान र श्रमदानको दृश्य त मैले देखाएँ यहाँलाई होइन। ल, तपाईँलाई लाग्छ यहीबाट सुरु हुन्छ गोर्खा चौतारीको सुरु। यो चारवटा फलामको जीआई पाइपबाट सुरु हुन्छ। र गोर्खा चौतारीमा अहिले धमाधम लाइट पनि विस्तार गर्ने चाहिँ लगाइँदैछ। यो रङ्गिन बाटो यो एउटा पर्यटकीय आकर्षणको केन्द्र बन्दैछ भने यो र्यालिङ झन् अर्को आकर्षणको केन्द्र भइरहेको छ। भन्नुपर्छ यो हिजो बनमारा घारी अनि अर्को चाहिँ तपाईँको चाहिँ कसैले चाहिँ यो ठाउँ यस्तो हुन्छ भनेर कल्पना पनि नगरेको ठाउँ आज यति सुन्दर बनेको छ, बन्दैछ, फाइनल भएको छैन। र गोर्खा चौतारीको काम तीव्र गतिमै भइरहेको छ। यहाँ देखिरहनु भएको छ, रङ रोगन लगाएर चिरच्याट्ट बनिसकेको छ। आज तपाईँलाई यो एउटा अहिलेसम्मकै ठुलो 50 फिटको खुकुरी यहाँ छ भने म यता लान्छु यहाँलाई। ल हेर्नुहोस् त, यसरी काम भइरहेको छ। यतिखेर वर्कर्सहरू त फर्किसक्नु भयो होला, तर पनि भित्र देखाउँछु यहाँ के भइरहेको छ भन्ने कुरा। यहाँनिर तोप यहाँ राखिँदैछ भने तोप राख्ने ठाउँ यहाँ हो, तर अहिले तोप चाहिँ यता पछाडि सारिएको रहेछ सायद। यही तोप हेर्नुहोस् त, यसलाई चाहिँ तपाईँको माउन्टेन गन भनिँदो रहेछ। र यहाँ ग्रेनाइटको यो फलाइचाहरू यहाँ माथि चौतारा बस्ने बनाइएको छ। आज कुकुर पनि रहेछ यहाँ गोर्खा चौतारी क्षेत्रमा। र बिचमा भेसीको पेरा भेसीको चाहिँ सम्मानको लागि जुन आकृति टाँस्ने कुराहरू भइरहेको छ होइन, यो देखाउँदै यतातिर यहाँ बनिरहेको छ। यस्तो फलाइचाहरू बनेका छन्। यो बाटो अब यसलाई सिँगारिने क्रम पनि जारी रहेको छ। र यताबाट यहाँलाई देखाउँछु म सबैभन्दा पहिला यो ब्रिटिसको चाहिँ एउटा परिचय, ब्रिटिस आर्मीहरूको परिचय यहाँ उल्लेख गरिएको छ। अस्ति नै हाम्रो क्याप्टेन पूर्ण लिम्बूले धेरै कुराहरू जानकारी दिइसक्नु भएको छ, यो मैले भनिरहिनँ। र यसै गरी यतातिर चाहिँ तपाईँको अर्कै पल्लोपट्टि सिङ्गापुरेहरूको सिङ्गापुर आर्मी अथवा सिङ्गापुर पुलिसको परिचय रहेको छ भने यतातिर कर्नर गार्डन यो हिसाबमा भइरहेको छ। र यहाँबाट थोरै म तपाईँलाई देखाउँछु। यो माथिको चाहिँ यो गोर्खा महिला सम्मान चौतारीको ब्रिटिसको अत्यन्त चिटिक्क बनेको छ। यहाँलाई कस्तो लाग्यो आजको यो कर्नर गार्डनमा जुन खालको चाहिँ फलाइचार यसरी राखिएका छन्, यी फलाइचाहरू कति चाहिँ खोलिएको छैन र शिलालेखहरू। र योसँगै म तपाईँहरूलाई फेरि यो आज राउन्ड नै घुमाइरहेको छु। र भित्र यो दृश्य, यो यतातिर चाहिँ सिङ्गापुर पुलिस फोर्सको यो एउटा स्ट्याचु राखिएको छ। योसँगै यो चाहिँ अत्यन्त इन्डियन आर्मीको चाहिँ गोर्खा ब्रिगेड भनेर राखिएको छ सिनारी। यसरी नै हुँदैछ भने अब हेर्नुहोस् है यो कस्तो खालको बन्यो त, चट्टसँग बस्ने ठाउँ यति गजबको बनेको छ, वाउ लाग्ने नै बनेको छ। यो चाहिँ तपाईँको अहिले ग्रेनाइटको यस्तो तरिकाले बनिरहेको रहेछ। अब यो अस्ति पनि जानकारी दिइसकिएको हो। यो नमुना दुईटा ग्रेनाइट रेडी भइसकेको छ यो फलाइचा। गोर्खा चौतारी अत्यन्त तीव्र गतिमै अगाडि बढिरहेको छ काम अहिले होइन। र यहाँ माउन्टेन गन छँदैछ। योसँगै यतातिर अरू पनि बनिरहेको छ। यहाँनिर गार्डन यसरी बन्दैछ। यो प्रवेशद्वार अत्यन्त गजबको। र अब म यहाँलाई गोर्खा चौतारीको माथिल्लो क्षेत्रतिर लिएर जाँदैछु। कस्तो छ, कस्तो बन्यो र आज कति प्रोग्रेस भयो भन्ने कुरा तपाईँ तमाम दाताहरूलाई जानकारी दिने मेरो प्रयास। र आज हुन त पुनेन्द्र मामा हुनुहुन्न यहाँ, क्याप्टेन पूर्ण लिम्बू मामा यतिखेर युकेको यात्रामा हुनुहुन्छ। र अहिलेको पछिल्लो अवस्था हेर्नुहोस् त, यो अत्यन्त गजबको ब्याम्बो, यो बाँस यति राम्रो भएको छ। गत वर्ष श्रमदान मार्फत रोपिएको यो बाँस अनि यहाँ यतातिर चाहिँ फुटपाथ हिँड्ने ठाउँ यसरी आउँदै रहेछ। यहाँ बन्दै आइपुगेको छ, यहाँदेखि तल पनि होला। र यहाँ ड्रेन अत्यन्त गजबको ड्रेन बनेको छ। सामान्य पानी पर्दा अथवा निकै ठुलो नै पानी पऱ्यो भने पनि चाहिँ यसलाई गरिन्छ भने म आज यतातिर लान्छु। यो चाहिँ गोर्खा पितृ थानतिर लान्छु है दर्शक महानुभाव। ल हेर्नुहोस् त, यहाँ माथि गोर्खा पितृ थान छ। यो चाहिँ एउटा कस्तो हो भने लाउरेहरूको एउटा गोर्खाहरूको पितृको थान हो यो। यहाँनिर यो ढुङ्गा यति ऐतिहासिक, यति राम्रो ढुङ्गा ठ्याक्कै आर्मीले बुट लगाएर पुरा उभिरहेको जस्तो देखिने गरी यो छ। यसैले चाहिँ यसलाई चाहिँ गोर्खाको पितृ थान भनेर चाहिँ स्थापना गरिएको छ। यो साँच्चै एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण यसलाई मानिन्छ दर्शक महानुभाव। अब यता फर्काएँ गोर्खा पितृ थान पछाडि। यहाँ माथिबाट माटो झरेको रहेछ निकै, यो अब झराइएको होला माथिबाट होइन। अनि अब यतातिर चाहिँ फुटपाथ यस्तो बन्दैछ, जुन तपाईँले हेरिरहनु भएको छ फुटपाथ साँच्चै गजबको फुटपाथ बन्दैछ। यहाँ जोइनिङ हुने अरे भन्ने कुरा छ भने यो चाहिँ ड्रेन, यसरी गोर्खा चौतारी वरिपरिको ड्रेन। र यो चाहिँ सिङ्गापुरेहरूको, सिङ्गापुर पुलिस महिलाहरूको चाहिँ यो गोर्खा सम्मान महिला चौतारी हो। र योसँगै अब यता लान्छु यहाँलाई। यतातिर ट्याक्टिकल गार्डन पनि निकै हराभरा भएको छ र धुपीहरू, यो बिरुवाहरू, यो झारहरू रोपिएर हरियाली बनाइँदैछ। निकै गर्मी छ धरानमा यतिखेर र यसले गर्दा यो राम्रो नसरेको पनि हुनसक्छ। तर यहाँ फेरि अर्को एउटा सेक्सन बनेछ, वा चट्टसँग यो यसरी गरिएको छ। यसो गर्नुको मुख्य कारण पानी यतातिर नआओस् भन्ने होला सायद मलाई लाग्छ। र अब यता लान्छु यहाँलाई। बिरुवाहरू यसरी आएका छन् यहाँ गोर्खा चौतारीमा रोप्नका लागि। र यो अहिले त दिउँसो एक्लै त पस्न डर लाग्ने एउटा बङ्कर बनेको छ। यो भित्रको बारेमा धेरै जानकारी पनि दिइसकेको छु मैले। हाम्रो क्याप्टन पूर्ण लिम्बू मामा, पुनेन्द्र मामासँग धेरै कुरा गरेको छु। अत्यन्त गजबको यसरी बनिरहेका छन्। आज सरसर्ती तपाईँलाई यो देखाउँदैछु यहाँको दृश्य के के रहेछ, के के बनेको छ भन्ने कुरा। र यो चाहिँ सिताङ ब्रिज, बर्मामा रहेको एउटा सिताङ नदीको चाहिँ एउटा पुर्खाहरूको सम्झनामा यो बनाइएको छ सिताङ ब्रिज। र म थोरै तपाईँलाई यो सिताङ ब्रिज क्रस गरेर उकालो लाबुङ भ्यू पोइन्टतर्फ लिएर जाँदैछु। यो लाबुङ भ्यू पोइन्ट भनेको चाहिँ माथिबाट गोर्खा चौतारी हेर्नका लागि र ठ्याक्कै यस्तै बन्दैछ हेर्नुहोस् है, भ्यू पोइन्ट गजबको यस्तो बन्दैछ होइन। म यता लिएर जाँदैछु, तर पानी परेको थियो अघि, हो कि के को पानीको पाइपको होला सायद, यहाँ क्युरिङ गरेको हुनसक्छ। यसरी पानी अहिले बगेर आइरहेको छ यो लाबुङ भ्यू पोइन्टको उकालो चढ्ने ठाउँमा मजाले आइरहेको छ। पाइपको पानी रहेछ, यो क्युरिङ गरिएको हुनुपर्छ है। ल अब यहाँनिर चाहिँ तपाईँको के हुँदैछ भन्दा लाबुङ भ्यू पोइन्ट बन्दैछ र यो क्युरिङ गरेर सायद यसलाई अझ बलियो बनाउन खोजिएको होला पानीले भिजाएर, त्यसको लागि यो क्युरिङ गरिएको भन्ने मलाई लागिरहेछ। यो रेलिङ बन्दैछ र जुन अघि तपाईँले नक्सामा देख्नु भएको थियो नि है, त्यो नक्सामा देखेको चिज चाहिँ यहाँ बन्दैछ। यति मजाको यसलाई बाल्कोनी ठक्क हेऱ्यो है। ल हेर्नुहोस् त, यहाँ यस्तो बन्दैछ। यहाँलाई आज मैले आफैले घुमिरहेको अनुभूत हुने गरी यो दृश्य देखाइरहेको छु। लाबुङ भ्यू पोइन्टबाट देखिने गोर्खा चौतारीको दृश्य, वाउ, अत्यन्त गजबको दृश्य छ है। यो दृश्यले अत्यन्त सुन्दर देखाएको छ यो ठाउँलाई र यसैले पनि चाहिँ यो लाबुङ भ्यू पोइन्ट बनेको हो। र यसमा कर्ण मामालाई धेरै सम्झन चाहन्छु। कर्ण मामाको टिम, उहाँको परिवारले यो लाबुङ भ्यू पोइन्ट निर्माण गर्दै हुनुहुन्छ र यसरी चाहिँ देखिने दृश्य माथिबाट म यो देखाउँदैछु। केही यो रुखहरूले डिस्टर्ब चाहिँ गरेको रहेछ होइन, तर पनि अब निकै राम्रो देखिन्छ, शीतल छ यतिखेर। र म यता फर्काउँछु अब तपाईँहरूलाई। मैले अघि भने तपाईँ मसँगै हिँडिरहनु भएको अनुभूत हुने गरी यहाँको दृश्यहरू देखाउनेछु। र अब म यहाँलाई जुन नम्बरी हटतर्फ लिएर जाँदैछु, 1/LT नम्बरी हट। विशेष गरेर यसमा चाहिँ हाम्रो देवराज राई काका हुनुहुन्छ, म काका भन्छु उहाँलाई, र उहाँको टिमले यो बनाउनु भएको हो र उहाँहरूको नम्बरीको यो टिमले बनेको यो अत्यन्त सुन्दर नम्बरी हट। अहिले चाहिँ गोर्खा चौतारी क्षेत्र अथवा श्रम संस्कृति पार्क क्षेत्रमा एउटा कुनै पनि फङ्सन आयोजना गर्नुपर्ने भने यो हट अत्यन्त महत्त्वपूर्ण बनेको छ।
र कसैले पनि सोचेका थिएनन् कि यो हट यति गजबको बन्छ र यसले चाहिँ यति राम्रो यो क्षेत्रमा चाहिँ यसको भूमिका हुन्छ भनेर। यो एउटा पुरानो खानेपानीको ट्याङ्की थियो अनि यो भूमिगत ट्याङ्की भन्दा पनि कस्तो खालको थियो भन्दा मुनि अन्डरग्राउन्ड यहाँ ट्याङ्की थियो। यो ट्याङ्की चाहिँ तपाईँको चाहिँ गहिरो खाल्टा थियो, 3वटा च्याम्बर थियो र भित्र नै चाहिँ फोहोरहरू थियो, यति उ थियो। तर यसलाई चाहिँ उहाँहरूले ट्याङ्कीलाई चाहिँ पुरिदिनु भयो, एउटा सेक्सन पुरिदिनु भयो। दुईवटा कोठा मुनि जे ट्याङ्की थियो त्यसलाई चाहिँ एउटा रुमको रूपमा सुरु गर्नुभएको छ। त्यो रुम नै चाहिँ अहिले चाहिँ आएर चाहिँ तपाईँको के हुँदैछ भन्दा एउटा चाहिँ म्युजियम र अर्को चाहिँ तपाईँको चाहिँ अफिस अथवा कन्ट्रोल रुमको रूपमा त्यसलाई गर्ने र बङ्कर बनेको छ र माथि यति राम्रो कार्यक्रम गर्ने थलो बनेको छ। र वास्तवमै भन्नुपर्दा यो अहिले चाहिँ विभिन्न कार्यक्रमहरू आयोजना गर्नका लागि पनि यो ठाउँ अत्यन्त उपयुक्त र राम्रो भएको छ। यहाँ देखिरहनु भएको छ यसरी ब्रेन्चीहरू छन् होइन, अनि यहाँ टेबल छ, यहाँ देख्नु भएको छ ब्यानर गोर्खा चौतारीको प्रेस मिट अस्ति भएको थियो। र यसरी चाहिँ एक प्रकारले चाहिँ यो ठाउँ चाहिँ मजाको हल बन्दैछ, कार्यक्रम स्थलको रूपमा चाहिँ एउटा विकास, कार्यक्रम गर्ने स्थलको रूपमा विकास भएको छ भने अब यता लान्छु तपाईँहरूलाई के के बनिसक्यो अहिलेसम्म हेर्नुहोस् त। अब यहाँ चाहिँ आधुनिक शौचालय, एसियन शौचालय मात्र थियो भने यो युरोपियन शौचालय भएको छ। यो चाहिँ कस्तो भने यति सुन्दर यति राम्रो हेर्नुहोस् त शौचालय, जुन चाहिँ यहाँभित्रतिर महिला र पुरुषको शौचालय बन्दैछ। र अस्ति पनि मैले यहाँलाई देखाएको थिएँ बेसिन है, यतातिर चाहिँ कमोड राखिसकेको छ, यसरी छोपिएको छ। र यो सँगै अब यता बाहिर निकालेँ यहाँलाई र यो नम्बरी हट यहाँबाट झन् राम्रो देखिँदो रहेछ। र जति नै टन्टलापुर घामलाई पनि जङ्गल रहेछ यहाँनिर, अलिक जङ्गल छ, त्यसले गर्दा यो ठाउँ अत्यन्त शीतल अनुभूत हुन्छ। र यिनीहरू चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ट्याक्टिकल गार्डन र यता चाहिँ तपाईँको वेयरिङ पनि भइसकेको छ होइन। र यहाँ यसरी बत्ती बल्ने भइसकेको छ भने यसरी टाइली पनि राखिसकेको छ र कमोड राखिएको छ भने यतातिर युरिन बनाइसकिएको छ। अत्यन्त राम्रो शौचालय, अत्यन्त आधुनिक शौचालय बनेको छ। हुन त यहाँ शौचालय नभएको छैन, यहाँ देखिरहनु भएको छ यहाँ शौचालय अलरेडी छ। र यो चाहिँ श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूलाई मध्यनजर गरेर चाहिँ एउटा शौचालय बनाइएको थियो। र यो जलाधार क्षेत्र हो, यो ठाउँलाई मा चाहिँ तपाईँको चाहिँ फोहोर नहोस् भन्ने नै उद्देश्य हो, मुख्य उद्देश्य। र यतातिर एउटा भूत घर जस्तो थियो पहिला, अत्यन्त डरलाग्दो घर, यो बेवारिसी अवस्था थियो। आज चाहिँ तपाईँको चाहिँ यति सुन्दर बनेको छ, यति राम्रो बनेको छ। र यो पनि लाउरेले नै बनाउनु भएको हो र लाउरेले नै बनाएको हो। म तपाईँलाई देखाउँछु आज, धेरै दिनपछि रिभ्यू गर्दैछु यहाँहरूलाई है। यो चाहिँ अहिले श्रम संस्कृति पार्क क्षेत्रको सिसी क्यामेराको कन्ट्रोल रुम बनेको छ। यो यतातिर देखिरहनु भएको छ, यो चाहिँ हाम्रो कसले बनाइदिनु भयो भन्ने कुरा त यहाँ देखिरहनु भएको छ। यो चाहिँ उहाँले बनाउनु भएको चाहिँ पब्लिक टोयलेट अनि यो अर्को चाहिँ धनप्रसाद राई र कला राई युके धरान 17 निवासी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बनाइदिनु भएको, उहाँहरू पनि लाउरे नै हुनुहुन्छ। र यहाँ यसरी चाहिँ कन्ट्रोल डिलिङको कन्ट्रोल पनि रहेको छ। र यता लान्छु अब तपाईँलाई यसो गर्दा गर्दै यो गोर्खा चौतारीबाट बाहिर निकालेँ। गोर्खा चौतारीदेखि बाहिर अहिले साँझ पख शीतल छ, मान्छे घुम्ने आउने क्रम छ। यो मजाको आँगन बनेको छ, मलाई आँगन भन्नु मन पऱ्यो कि है। रङ्गिन चौतारा यो श्रम संस्कृति पार्कमा गोर्खा चौतारी बन्दैछ। यो बाटो अत्यन्त रङ्गिन र योदेखि उकालो चाहिँ फेरि सिम्पल खालको पदमार्ग छ, करिब 2-2.5 किलोमिटर माथिसम्म जान सकिन्छ। र श्रम संस्कृति पदमार्ग क्षेत्र छ। र यो सँगै चाहिँ तपाईँको अस्ति यहाँनिर चाहिँ जेठ 16 गते राति आएको अविरल वर्षाले यहाँनिर झनै क्षति गरेको हुनाले चाहिँ यो क्षेत्रमा यसरी क्याबिन जाली लगाइयो र यो काम सम्पन्न भएको छ। क्याबिन तार जालीहरू यहाँ यसरी राखिएका छन्। र यतातिर चाहिँ अहिले गोर्खा चौतारी क्षेत्रमा यो मुनि चाहिँ आराधरान क्षेत्र छ। र आराधरानको बारेमा मैले भन्नुपर्छ यहाँलाई, यो खासमा चाहिँ कस्तो हो भन्दा धरानको स्थापना यो बत्तीको पोल र यो आराधरानको कुरा गर्दा धरान भन्ने ठाउँको स्थापना र धरान यसरी भयो। जुन चाहिँ हिजो घना जङ्गल थियो अरे धरान, र घना जङ्गल हुँदा त्यो धरानमा चाहिँ हाम्रो पुर्खाहरूले आरा काट्ने यसरी नै रुख काट्थे अरे, र त्यहीबाट चाहिँ आरा धरान हुँदै यहाँको बस्ती विस्तार भएको भन्ने एउटा भनाइ छ। एउटा इतिहास हो धरानको इतिहास, धरानको चाहिँ एउटा चिनारी हो यो आरा धरान। दर्शक महानुभाव, यहाँलाई आज विशेष गरेर गोर्खा चौतारी अनि आरा धरानको यो दृश्यहरू देखाइरहेको छु। र माथिबाट एकजनाले आरा तान्दै अर्को चाहिँ तल तान्दै गरेको र साँच्चै सुन्दर आरा धरान बनेको छ। र यो आरा धरान पार्क एउटा आकर्षणको केन्द्र, श्रम संस्कृति पार्कको धरानको इतिहास र धरान को चाहिँ साँच्चै भन्नुपर्दा एउटा नौलो एउटा ऊ पनि हो। र योसँगै यहाँ रोपिएका धुपीहरू हुर्काउँदैछन्। र यहाँ गोर्खा चौतारी, यो माथिको चाहिँ ओपी पोस्ट लाउरेहरूको यो एउटा मिनी गोर्खा चौतारी मात्र, गोर्खा चौतारी मात्रै मिनी गोर्खा क्याम्प पनि बन्दैछ। र हाम्रो टार्जन दाइ पुरा आउँदै हुन्छ। दाजु नमस्कार।
नमस्कार। ऊ माथि छिर्दैछ, उकालो ल त अब हुन आँटेको।
कहाँ दाजु? अप हुनु आँट्यो, अब मान्छे फर्काउँदै हुनुहुन्छ। ओहो, सिटी पनि के भयो, भ्यागुता जस्तै भएछ त। ओहो, अब 6 बजिसकेको छ।
ए हजुर हजुर नमस्ते, निरञ्जन पराजुली, इटहरी।
हजुर दाइ नमस्कार, यहाँको शुभ नाम? कहाँबाट आउनुभयो? इटहरीबाट।
हजुर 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 एकदमै गर्मी त एकदमै।
गर्मी अति छ है यतिखेर, धरानै गर्मी छ, इटहरी कस्तो होला त।
हजुर
साँझ पख आइपुग्नु भएछ, कस्तो लाग्यो श्रम संस्कृति पार्क?
हजुर एकदमै राम्रो, सोचेको इमेजिनेसनभन्दा बाहिर लाग्यो मलाई चाहिँ।
तपाईँ पहिला यो बन्नुभन्दा अगाडि योतिर कतै आउनु भएको थियो?
हामी चाहिँ म पहिले सानोमा म पढेको दिपेन्द्र, अनि हामी चाहिँ सानोमा यहाँ चाहिँ खेल्न भन्दा नि हजुरको यो के अरे एउटा उम्रिन्थ्यो क्या, के अरे साग, सिमसाग, सिमसाग स्कुलबाट भागेर त्यसै गरेर आउँथ्यौँ कि।
ए थाहा भइहाल्छ नि, खेल्न आइहाल्नुहुन्थ्यो नि होइन खोलामा? ए सिमसाग, वाउ, यहीँ यही सिमसाग खेती थियो आराधनाको है।
तर यो चाहिँ हजुर हजुर अनि
कति वर्ष अगाडिको कुरो?
यो त हजुर म 2057को एसएलसी ब्याच, अब भनौँ न हजुरको त्यो 55 54 55को कुरा होला।
ए हजुर, त्यतिखेर होइन। ती यादगार दिनहरू आज फेरिएछ नि दाइ
हजुर एकदमै एकदमै हजुर म त एकदमै एकदम यो चाहिँ ठाउँ यस्तो होला भनेर त हुन्छ नि, बियोन्ड इमेजिनेसन कि।
है। तपाईँ माथि पुग्नुभयो?
माथि यहाँ अगाडि छ, म माथि हजुर
माथि पनि पुग्नुभयो है। अब यो चाहिँ झन्डै 2.5 किलोमिटर माथि नै छ, साँगुरी गढी मुनिसम्म यो चिउरीबासम्म पुगेको छ होइन।
ए हजुर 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 ए
तर यो गोर्खा चौतारी बनिएको छ, ऐतिहासिक आराधरान बन्यो होइन, अनि वाटर फाउन्टेनहरू बनेको छ।
हजुर हजुर
यो हिजो जङ्गल त थियो नि है तपाईँहरू?
हजुर यो त यो भन्दैछु हजुरको कल्पनाभन्दा बाहिरको भयो क्या यो चाहिँ। त्यति यो मान्छेले सायद कल्पना नै गरेको थिएन यस्तो राम्रो बन्छ यो चाहिँ, यो ठाउँ चाहिँ यस्तो बन्ला भनेर चाहिँ सायदै कल्पना गरेको थियो कि।
हजुर, आज वाउ भन्ने बन्यो है।
भन्यो नि बियोन्ड इमेजिनेसन, बियोन्ड इमेजिनेसन साँच्चै।
के भन्नुहुन्छ यो सन्दर्भमा चाहिँ, कसरी यस्तो बन्यो होला, अथवा यो श्रमदानबाट फेरि बनेको चाहिँ हो होइन?
ओहो
आखिरी राज्यको बजेट बिना पनि हुँदो रहेछ नि।
मान्छेको सोचले चाहिँ हजुर परिवर्तन र चाहिँ ठाउँको भनौँ न कम्युनिटीको हेल्पले
हजुर हजुर
अभियसली हुँदो रहेछ। हेर्नु त बिना यो त लगानी पनि हजुरको श्रम लगानी त नि होइन।
हजुर, सबै श्रम दाताहरूको हेर्नु न नाम है।
हजुर हजुर त्यही त एकदमै।
फेरि यो एउटा वेदरको हिसाबले हेर्दा नि अत्यन्त शीतल ठाउँ होइन,
फुस्रे त हजुरको तलभन्दा त एकदमै डिफ्रेन्सै छ नि पहिलेदेखि नै हजुरको चाहिँ यता अलिकति धरान तल टाउनभन्दा चाहिँ माथि त
एकदम राम्रो भयो।
एकदमै एकदमै। हजुर हजुर हस् हस्, thank you thank you thank you.
हस्, thank you, thank you. यतिखेर साँझ पख मसँग हुनुहुन्छ हाम्रो एकजना मामा। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो भक्तिराज राई,
हजुर, तपाईँ कति नम्बरमा बस्नुहुन्छ?
म 15 नम्बर वडामा बस्छु।
15 नम्बर।
हजुर
विदेश रहेर पनि यो देशलाई धेरै माया गर्ने मान्छेमा तपाईँ पनि पर्नुहुन्छ। धरान, धरान।
हजुर हजुर, आफ्नो देश पर्यो होइन।
हजुर
म पनि अब धेरै वर्ष बाहिर बसेर अब चाहिँ नेपालै बस्छु भनेर होइन, अब मेरो रिटायर लाइफ चाहिँ यहीँ बिताउँछु होइन।
हजुर।
आफ्नो देश हामीले अब माया नगरेर नबनाएर कसले बनाइदिन्छ र होइन। त्यही भएर यहाँ हाम्रो धरानको मेयर साहबको उहाँको भिजनमा अनि प्लस उहाँको कामहरू मन परेर पनि हामीले अब एक्सहरू सपोर्ट दिइरहेको छौँ।
खासमा पहिला पनि थुप्रै मेयरहरू थिए धरानमा निर्वाचित, तर हर्क साम्पाङलाई चाहिँ लाउरेहरूले झुरुकै उठाउने गरी साथ दिनुभयो नि लाउरेहरूले।
हजुर, अब जे अब त्यसमा पहिलाकोहरूले अब पनि गर्नुभयो होला, तर अब देखिएन होइन, देखिएन।
हजुर
अब अहिलेको उहाँले चाहिँ सबै होइन के अरे मिडिया बोलाएर सबै होइन छर्लङ्ग देखाउनुहुन्छ जे कुरो पनि।
हजुर हजुर
त्यो भएर पनि होला उहाँले अब काम गरेको, अब डेली नै अब खटिरहनु भएको छ होइन।
हजुर।
त्यो भएर
तपाईँहरूले गोर्खा चौतारी चाहिँ कस्तो बनाउनु भयो है?
गोर्खा चौतारी ज्यू ज्यू, यो चाहिँ अब मैले पनि अब यतिको हुन्छ भनेर सोचेको थिइनँ।
हजुर
हाम्रो इन्जिनियरको गोपाल भाइ उहाँ चाहिँ नि पक्कै होइन एक्सपर्ट हुनुहुँदो रहेछ होइन।
हजुर।
पहिला त्यो डायग्राम मात्रै सुरुमा त्यो प्रोजेक्ट स्टार्ट हुनुभन्दा अगाडि मिटिङ बसेर हेर्दाखेरि अहिले अब यो सिद्धि नै आँटेछ झन्डै, अनि पक्का पर्फेक्ट भएछ अहिले।
तपाईँ यसो छिर्दाखेरि कतै कतै म युकेको पल्टनतिर पो छु कि जस्तो लाग्दैन तपाईँलाई?
हो नि हो, म चाहिँ उतातिरकै क्या, अब त्यो उहिलेको क्या यो अब यो युरोपतिरको डिजाइनमा छ क्या यो सबै, त्यसको त्यो रेलिङहरूदेखि लिएर होइन युके पोर्तुगालतिर त्यो टाइप डिजाइनको क्या घरहरू हुन्छ नि, त्यसकै उसमा चाहिँ एकदम जोस फर्स्ट क्लास भएको छ।
त्यो माउन्टेन गन छ दुइटा है। हजुर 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 हजुर। अब यो बिरुवाहरू बढ्यो, अनि त्यही हिसाबमा यो ओपी पोस्ट भन्नुहुँदो रहेछ तपाईँहरू होइन।
ज्यू ज्यू, हजुर हजुर,
अनि त्यहाँदेखि यो अब अरू हटहरू बनाएको छ, बङ्कर बनेको छ होइन। यी सब सञ्चालनमा आयो भने त एउटा सानो मिनी गोर्खाको चाहिँ एउटा क्याम्प नै पो बन्ने भयो त नि।
ज्यू ज्यू, हजुर हजुर हजुर। यो चाहिँ यो अब यो एरिया वास्तवमा सुरुमा चाहिँ तल्लोपट्टि सानो जग्गा दिनुभएको थियो मेरो साहबले, पछिबाट हाम्रै के अरे पूर्ण साहब होइन, अर्को पूर्णेन्द्र साहबहरू उहाँहरू खटिराख्नु भएको छ।
हो हो। हजुर, पुनेन्द्र।
उहाँहरूले चाहिँ रिक्वेस्ट गरेर यता माथि यो दिएर त्यसमा चाहिँ सुरुमा चाहिँ मिटिङमा चाहिँ 80 लाखको मात्रै प्लानिङ भएको थियो। पछि अब मजाले उठेछ पैसा, उठेपछि त्यहाँबाट चाहिँ प्लानहरू चेन्ज हुँदै अब अहिले चाहिँ यतापट्टि होइन त्यो ज्यू, त्यो गर्दा अहिले झन् राम्रो।
हजुर, करोडौँको प्रोपर्टी होइन त।
अब त्यत्तिकै खाली राखिराख्नुभन्दा त्यो स्पेसहरू पनि भरियो, संरचनाले भरेपछि त अब।
हजुर
अनि यहाँ घुम्न आउनेहरूलाई त्यहाँ गेटमा टिकट काटिसकेपछि आएर के उनीहरूलाई पनि वर्थ होस् न, ओ हो रहेछ हौ टिकट काटेको चाहिँ नि खेरो गएन रहेछ, यस्तो राम्रो जग्गाहरू बनाउनु भएको रहेछ भन्ने होस् भनेर पनि होला क्या।
है
अब अहिले एकदम राम्रो भएको छ। अब यहाँ यो पनि यो मेरो नम्बरीले बनाउनु भएको रहेछ होइन, सेभेन इयरको ध्यानबहादुर राई मेजर हुनुहुन्छ, उहाँ रिटायर हो।
है। हो हो। हजुर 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 हजुर
अनि मैले यसो हेरेको मेरो नम्बरीको आफूलाई गर्व लाग्छ हामीसँगै भर्ती भएको होइन।
हजुर।
अनि यो पनि उहाँले बनाइदिनु भएको रहेछ, खुसी लाग्यो।
अनि अर्को कुरा गोर्खा चौतारीको श्रमदानले पनि तपाईँ लाउरेहरू हिजो छुट्टी आउनुभयो, पेन्सन आउनुभयो, आफ्नो आफ्नो थातबासमा बस्नुभयो, युकेतिर गइरहनु भयो, कोही धरान रहनुभयो, तर यहाँ पुरानो नम्बर सबै भेट आउँदा एक प्रकारको मजै आउँदो रहेछ है, होइन?
हो नि, हो नि। अब प्रायः जस्तो अहिले अब हाम्रो एक्स गोर्खासहरू ब्रिटिसपट्टिको चाहिँ उहाँ युकेतिर अब रहरले त होइन, अब होइन करले आफ्नो छोराछोरीको चाहिँ नि फ्युचरको लागि भनेर उहाँ जानुभयो। तर उहाँलाई पनि अब कहिले फर्केर आएर बसौँ आफ्नै ठाउँमा धरानमै भन्ने त मनमा छ, मलाई पक्का विश्वास छ होइन।
हो
त्यो आफ्नो ठाउँमा माया हुन्छ बाहिर गएपछि होइन। अनि हामीले पनि यहाँ बस्दाखेरि फोटोहरू खिचेर अब के अरे फेसबुकतिर पुरा पोस्ट गरिदिन्छु नि त, त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ आउँ आउँ श्रमदानमा जानु पाए पनि हुन्थ्यो होइन भन्ने हुन्छ नि होइन सबैलाई।
है। हजुर।
अब
भक्ति मामा, अब जस्तै तपाईँ अब बाहिर नबस्ने, धरानै बस्ने निर्णय गर्नुभयो,
ज्यू ज्यू ज्यू, म बाहिर बस्दिनँ अब आफ्नो ठाउँ हो नि।
केले यस्तो तान्यो यहाँलाई?
अब साथीहरू पहिलेदेखि यहीँ छ, सानोको साथीहरू पनि होइन, अब आर्मीकै लाउरे साथीहरू पनि होइन, अब यहाँ भेटिन्छ होइन।
है। हजुर हजुर।
त्यही भएर अब आफू हुर्किएको ठाउँ भएर सबैलाई अवश्य आफू हुर्किएकै ठाउँ नै मनपर्छ नि।
अन्तिममा तपाईँको नम्बरी, तपाईँको आफ्नो आफन्त अहिले यो गोर्खा चौतारीको बारेमा धेरै चासो लिनुहुन्छ, श्रम संस्कृति पार्कको बारेमा उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई अब चाहिँ नै अहिले पनि अब देश विदेशबाट हाम्रो आर्मी मात्रै नभएर होइन सबै धरानीहरूले एकदम ठुलो योगदान दिनुभएको छ होइन। फिजिकल्ली उहाँहरू यहाँ नभए पनि होइन अब फाइनेन्सियली सपोर्ट गरेर हुन्छ कि कसरी हुन्छ एकदम गरिराख्नु भएको छ। सबैलाई धन्यवाद। हामीले चाहिँ होइन यो चाहिँ नै निरन्तर गरिराख्नुपर्छ। धरानलाई उँभो लाउनु छ भने चाहिँ यही हो, हामीले होइन अब छ भने होइन जति सक्छ सपोर्ट गर्ने होइन, आफ्नो ठाउँ त हो होइन।
हजुर
अब भोलि पर्सि गएर हाम्रो छोराछोरी नाति नातिनाको लागि त ठाउँ यो हो, हामीले बनाइराख्यो भने उनीहरूलाई पनि सजिलो हुन्छ, उनीहरूले पनि सिक्छ। त्यही अनुसारले फेरि पछि धरान चाहिँ मजाले डेभलप भएर जान्छ क्या, त्यही हो होइन।
हस्, thank you.
हस्, धन्यवाद। ल।
दर्शक महानुभाव, भर्खरै हाम्रो एकजना चाहिँ गोर्खा चौतारी टिमबाटै उहाँ हुनुहुन्थ्यो र उहाँसँग मैले कुराकानी गरेँ। र यो सँगै आज गोर्खा चौतारीमा साँझ पख आइपुग्दा र यो श्रम संस्कृति पार्कको यो क्षेत्रमा आइपुग्दा देखेको यिनै दृश्य र विषयहरू राख्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्तो बन्दैछ है, लाउरेहरूले सजाउँदैछन् श्रम संस्कृति पार्क भन्दा फरक पर्दैन भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।